फेरि आएछ मुन्टा, अस्ति भर्खर टिपेको मुन्टा। यो चाहिँ मैले लगाइसकेको छु, यो चाहिँ पाक्न लाग्यो। कस्तो खालको फुलेको तातीको बोटले साथीहरू, हेर्नु त, तातीको बोट हो के हो? मेरो फुलहरू चाहिँ यहाँ रोपेको छु। नयाँ फुल लगाएको चाहिँ यहाँ छ। यो पिङ्क कलरको, अनि यो नाम चाहिँ थाहा छैन मलाई त्यति फुलहरूको चाहिँ। यहाँ छु। Hello hello, good morning, new day new भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु। हजुरहरूकै आफ्नै पार्वती राई। आजको मेरो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। बिहान बिहान यो खाने रहेछ नानीहरूलाई, अनि बनाइदिएछु मैले चाहिँ यहाँ। अनि यहाँ चाहिँ बाबाले के ल्याउनु, बिहान बिहान फेरि साग ल्याउनु भएको छ बिहान बिहान। के हो यो? फेरि त्यस्तै बिस्कुट बोकेर आउनु भएको छ। दिदीले कराउनुहुन्छ यो चाहिँ नखाओस् भनेर, गुलियो छ नि त, त्यही भएर। यो चाहिँ फेरि बाबाले बोकेर ल्याउनु भएको छ। अहिले चाहिँ सागको मुन्टा। म चाहिँ अब बेसार पानी दिन्छु। यो चाहिँ पानी छ, यो मेरो हो, खुल्ला राखेको, यो चाहिँ बाबाको। मैले चाहिँ आज पनि भात भुट्दैछु नानीहरूलाई दिनुलाई चाहिँ। यो सेलिसक्यो भने भाँडामा। र बाउको लागि चाहिँ यहाँ चाहिँ बेसार पानी अन्डा छ। घिरौलाको मुन्टा आज पनि म चाहिँ बनाउँदैछु बिहानको सब्जी। घिरौलाको मुन्टा चाहिँ अर्ग्यानिक, यो चाहिँ घरकै भिडियो, घरकै टिपेको अस्ति हो। अनि कतिको भयो खान नपाएको, अनि आज चाहिँ बनाउँदैछु म घिरौलाको सब्जी मुन्टाको। म आलु पकाउँदैछु, भातको आलु लाउँदैछु म, त्यहाँबाट चाहिँ साग लाउने। यो चाहिँ मैले लगाइसकेको छु, यो चाहिँ पाक्न लाग्यो। के लगाएको थिएँ, यो चाहिँ नानीहरूले खान्छ, बुढोले नि भरेतिर उयोमा सुजीमा लगाइदिनुपर्छ। म चाहिँ यहाँ काम गर्दैछु। यसरी चाहिँ फुल रोप्नुलाई चाहिँ मैले चाहिँ यो बनाएको हो। यो चाहिँ आँटाको, यो नानीको डाइपरको। यसरी म चाहिँ काम गर्दै मलो तलदेखि माटो ल्याएर चाहिँ मैले यसरी यिनीहरूमा चाहिँ लाउनु पर्ने छ। यो यसरी म चाहिँ फुलहरू रोप्नुलाई चाहिँ यसरी कहाँ छ। अझ नि पानी पर्ला जस्तो छ, फुलहरू टलल टल्किरहेको छ हावाको। मेरो छोरी चाहिँ उहाँ लडिरहेछ। ए छैन, कता गयो? अब यसलाई चाहिँ म सबै गरेर उपर राख्नु पर्यो। भोलि फुल ल्याउनु पर्यो भनेको के हुन्छ? यहाँ किरा पो छ त, किरा दिँदैछ। गर्मी। यसको मुन्टा फेरि आएछ। यसको मुन्टा अस्ति भर्खर टिपेको मुन्टा आएको। डल्लीमा आलु चाहिँ के गरेको? आज पनि पानी पर्छ जस्तो। यहाँ मैला छ मेरो हात। यो चाहिँ मैले अस्ति फुल रोपेको यहाँ चाहिँ छु। यो मेरो फुल फुलेछ, यहाँ पनि फुलेछ। यो पिङ्क कलर कस्तो कस्तो कलर हो क्या, कस्तो आकाश देखेको धुम्म।
चाहिँ सबै ओसारिसकेको छु। यहाँ चाहिँ फुल रोप्नुलाई के हुन्छ के हुन्छ हेर्नुपर्छ। यावा चिङ्गना दिएको यहाँ। मेरो छोरी चाहिँ बोक बोक भन्छ क्या। अब म उहाँ पर बाल्टीमा चाहिँ फुल रोप्नु पऱ्यो, उहाँ माथिको फुल ऊ माथि। तर के गर्नु, बाख्राले खाइदिएर खत्तम बनाउँछ बाख्राले चाहिँ। यतातिर फुल रोप्दा हुन्छ तर पानी झर्छ यतातिर चाहिँ। यो चाहिँ मेरो दाउरा छ, मैले ल्याएको दाउराहरू जङ्गलदेखि त ल्याउनु परेन, जङ्गलदेखि जानु त उयो छैन, हाम्रो चाहिँ काठै बनाएको छैन त, पहिला थियो अरे जङ्गलदेखि घाँस यहाँ दाउरा के के काट्नुलाई त काठ चाहिन्छ। यतातिर चाहिँ वन जङ्गल छ नि त, त्यही भएर अनि छैन। म चाहिँ अब गएँ फुल रोप्नुलाई पर। मेरो छोरी चाहिँ यहाँ, मेरो छोरी चकचकी बाजानी मङ्किनीहरू। यो चाहिँ यत्रो फुलेछ, तर के गर्नु, हुने हो कि नहुने हो। यही फुल चाहिँ म चाहिँ यता सानो छ कि यसकै बोट, यो चाहिँ अनि रोपौँ भनेको, के हुन्छ। यो सबै खोर्सानी चाहिँ मेरो छोरीले टिपेर खत्तम बनाएछ। के भयो? यहाँ काम गर्नु परेन म। अब यहाँ फुल रोप्छु म त्यहाँ बाल्टिनमा। यहाँको मैले चाहिँ रोपेकै बाल्टिनमा ऊ माथि रोप्नु भनेर ऊ छेउमा कुनामा। अनि यसकै यो चाहिँ राम्रो फुल छ नि त, तर बाख्राले पो खाइदिएर खत्तम। के हुँदा त्यही भोलि नयाँ फुल ल्याउनुपर्छ होला। यो छोरी के गरेको? खोर्सानी नछु पिरो हाम्पा नछु। टक्कसँगले यहाँ राखिसकेँ। यहाँ चाहिँ बाख्राले फेरि खानु सम्भावना छ, किनकि यहाँ चाहिँ बाख्राले सबै खाइदिन्छ कि। ऊ माथि त्यो बाजे चाहिँ त्यहाँ थेला राख्नुहुन्छ कि, पानीपुरी चटपटे आलु निम्की बनाउनुहुन्छ है। चाहिँ फुलहरू चाहिँ यतातिर धुम्म धुम्म भइरहेछ। धेरै छ। आमै सानो नानी अगाडि राखेर मेरो फुलहरू। डल्ली चाहिँ खोर्सानी नटिप्न हौ, खोर्सानी नटिप भनेको सुनेन। पिरो हाम्पाइ पिरो, म त जान्दिनँ केही पनि। पिरो भयो भने भरे आया भएन, तिमीलाई म पाया गर्छु फेरि। नछु भनेको के खालको नानी हो, पिरो हुन्छ। वा हानौँ। गाईको घिउ हो, दिदीले किनेर राखिराख्नु भएको थियो यहाँ। अनि यहाँ चाहिँ सुजी, म सुजी चाहिँ बनाउनु लाग्छु यो कराईमा। कस्तो कराई पनि देखेको कन्तेरिका हो, के खालको देख्छु। यहाँ चाहिँ चिया बनाउँदैछु। यहाँ चाहिँ मैले उयो लगाएको मसलाहरू, यो चाहिँ अस्ति ल्याएको ब्रेड हो, बिग्रियो कि बा भनेर म चाहिँ हेर्दैछु। आमै कमिला कुद्दैछ यहाँभित्र त। यो सुजी मेरो चाहिँ डढिसक्यो। यहाँ चाहिँ आज सोमबार बुढाको व्रत, त्यही भएर म चाहिँ सुजीलाई यहाँ बनाइदिँदैछु। यहाँ चाहिँ मैले घिउ अनि चाहिँ चिनी लगाइसकेँ मैले चाहिँ यसमा चाहिँ। यसमा चाहिँ पानी म लाउँछु। यो घिउ चाहिँ मैले लगाएको थिएँ। यसले चाहिँ पानी लगाउँदै बनाउनुपर्छ। अनि यो चाहिँ पानी यसले चाहिँ सोस्छ मजाले सुजीले चाहिँ। पिङ्क। आमै मेवा कति धेरै हो। कति दाना। केरा बनाना कति धेरै फलेको। आमै केरा त केरा, अनि केरै केरा, केरै केरा, कति धेरै। यहाँ चाहिँ बाबा हुनुहुन्छ, यहाँ चाहिँ म।
यो चाहिँ आमा, कति मजाको फुल। फुस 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 फुस। रोपेर आएको। त्यो चाहिँ नर्सरी। नर्सरी। फुलहरू सयपत्री त यहाँनिर टन्नै सानो सानो रहेछ। यता नै छ, यता नै। यही सयपत्री होला, यो त सानो रहेछ, सानो पो रहेछ नि।
हुन्छ।
सर कुन खालको, कुन खाल खालको हुन्छ नि।
सोध्नु नि, राम्रो खालको।
कस्तो सानो, यो त भर्खर बिउ लाएको रहेछ, बिउ लाएको रहेछ नि यहाँ त भर्खर। सानो सानो। कुन चाहिँ लाने हो? यो अलिअलि ठुल्ठुलो छ, यहाँकै लाने। कुन चाहिँ लाने नर्सरी?
कसरी हो सयपत्री?
20 रुपियाँ गोटा।
दर्जनको?
20 रुपियाँ गोटा?
माला लाउने कि गमलावाला चाहिन्छ तपाईँलाई? मालामा लाउने कि गमला चाहिने? गमला भेराइटी हुन्छ, माला भेराइटी हुन्छ। माला चाहिँ थुप्रो 100, 150, 200 फुल्छ एउटाबाट, गमला चाहिँ छ सातवटा मात्रै फुल्छ।
माला के चाहिँ लानु हुने?
गमलावाला।
मालावाला तिहारमा चाहिन्छ नि।
तिहारमा चाहिन्छ।
लक्ष्मी पूजा गर्नु, ढोकामा लगाउनु हो भने चाहिँ त्यो फाल्टै खालको हुन्छ कि।
कुन चाहिँ यताको?
हजुर, यो फाल्टै छ।
यही लाने नत्र। त्यही मालावाला उयो लाने होला नि।
लैजाउँ नि त्यही। कसरी दर्जनको?
हजुर, यिनीहरू दाजु 10।
हुँ?
यो कसरी दर्जन भन्नु अरे बहिनी? 120 रुपियाँ दर्जन अरे।
त्यो त सिधै 10 रुपियाँ गोटा पऱ्यो। दर्जन लाँदा त किफायत हुनु पऱ्यो नि, होइन?
कुन चाहिँ लाने?
दाजुलाई।
यो चाहिँ कसरी हो? म चाहिँ यो लानु बुद्ध चिता।
बुद्ध चिता कहाँ रोप्नुहुन्छ बुद्ध चिता? यहाँ?
हुँदैन?
यहाँ त बुद्ध चिता हुँदैन।
ए।
पहाडमा पो चाहिन्छ, चिसो ठाउँमा।
ए, म कसरी पर्छ त्यो चाहिँ फुल?
कालो र हरियो दुई खालके छ नि त्यो।
हरियो, अघि हेर्नु भएको। कति अघिको 550 भनेपछि यो कति हो?
कालो राम्रो कि हरियो राम्रो? पोलिथिन।
ए भगवान्।
कालो लिनु नि, कालो खालको कस्तो हुन्छ कालो चाहिँ?
त्यसको भित्र गुच्ची हुन्छ कि दाना, त्यसमा फेरि मोडी, त्यसको त्यो बोट मरिगयो भने छोडिदिनुपर्छ पानी। 4-5 दिनमा एकचोटि, 4-5 दिनमा फेरि पलाउँछ दाजु। यो मर्दैन हतपत। यसको दाना हुन्छ भित्र।
कति बजी लाने?
हुन्छ, कति बोट लाने?
हँ?
हुन्छ,
2 किलो लैजाउँ, धेरै हुन्छ।
कुन कुन खालको?
राम्रो भेराइटी छैन तपाईँ।
मल्टिफ्लोरा।
माथिको मल्टिफ्लोरै लानुहोस्। यो त्यति राम्रो राम्रो कलरको छैन, तपाईँलाई मन
कुन चाहिँ यता माथि छ?
यो चाहिँ
जेट प्लान्टहरू चाहिँ के? कुन मैले लिएको जेट प्लान्ट?
यो चाहिँ यस्तो फुल्ने हो क्या, यो चाहिँ यस्तो फुल्नेहरू राम्रो। यो चाहिँ राम्रो राम्रो कलरको छ कि। तल फुल्ने चाहिँ उ त यस्तो राम्रो कलरै छैन, सकिसकेको। राम्रो राम्रो कलर सकिसकेको छ कि। अब त्यो त यस्तो नराम्रो नराम्रो मात्रै छ, तपाईँलाई मन पर्दैन त्यो। यस्तो झ्यार्र, यस्तो झ्यार्र खालके मात्रै छ धेरै जसो क्या। यस्तोहरू मात्रै छ। यस्तो यस्तो तपाईँलाई मन पर्दैन होला, होइन? यस्तो मनपर्छ त?
यस्तोहरू मात्रै छ।
भर्खर फुलेको छ त्यो चाहिँ।
त्यो लानुभन्दा चाहिँ छैन, त्यो सकिसकेको।
ए,
त्योभन्दा यो लग्नु यही राम्रो छ, राम्रो राम्रो कलरको छ।
यो खालको छ त्यस्तो।
यो लानुहुन्छ दाजु?
यो कसरी हो?
यो 50 रुपियाँ गोटा, 200को 5वटा आउँछ। त्यो पनि 50 रुपियाँ गोटै हो, यो पनि 50 रुपियाँ गोटै हो।
खै 200को हाल्नु नि अलिक कलर।
5वटा।
200।
ए यस्तो नानी मल्टिफ्लोरा, यस्तो मल्टिफ्लोरा। हजुर, यो सानो झमझम यसरी धेरै धेरै फुल्ने, यसको बोटै यस्तै हुन्छ, यसरी नै फुल्छ यो।
ए, जम्मा खालको फुल्ने।
यस्तै झम्मा भएर फुल्ने यो, यसरी सानो सानो सानो, तर यो गमला भरि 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 यसरी नै फुल्ने हो क्या यो। यो चाहिँ
त्यो मिलाएर दिनु
यो सबै त्यही हो,
यिनीहरू सबै त्यही छ कलर।
नि, मिलाएर दिनु।
मिलाएर दिनु न कलर कलर।
माथिमा
यो हालिदिउँ एउटा बोट,
हुन्छ। जुन जुन
कुन हाल्नु छान्नु? यो अर्कै कलर है।
यो अर्कै कलरको सिधा भयो।
यो अर्कै, यो
यो दिनु, यो
दुईटा। यिनीहरू चाहिँ ठुल्ठुलो छ, यिनीहरू चाहिँ अलिक सानो सानो खालको हुन्छ। मेलोडी मिक्स, यो त मेलोडी मिक्स रहेछ हौ। यो चाहिँ 5
यो चाहिँ
एउटा यो लानु, एउटा कलर, तिनवटा कलर भयो।
हुन्छ। यो चाहिँ फाल्टै हो क्या, ठुल्ठुलो लड्नुहुन्छ। यो पनि कति कलर, अलिक यो पनि कति कलरको हुँदो रहेछ।
अलि
यो कसरी
सबै बगानबाट
होइन, यो त मलाई मन पर्दैन लानु। यो त ठुल्ठुलो उयो मात्रै हुन्छ।
त्यो त्यतिकै
ए हुन्छ,
है।
ए यता चिप्लो छ। मलाई चाहिँ ऊ त्यो पिङ्क कलरको दिनु ल। त्यो कति रुपियाँ अघि भन्दै थियो? 380। हुन्छ, हुन्छ।
पाँच कलरको ल।
ए हुन्छ। गमला आमै कस्तो खालको फुलेको ताकीको बोटले साथीहरू हेर्नु त, ताकीको बोट हो कि के को यो? उसको पात सेम ताकीको बोटै छ, तर यस्तो फुल्दो रहेछ यो ताकीको बोटले पनि। न्यु ताकीको बोट, आमै अचम्म, यस्तो नि फुल्दो रहेछ ताकीको बोट। पात यस्तो छ, फुल यस्तो छ। कस्तो खालको नयाँ डिजाइनको रहेछ, नयाँ डिजाइन नयाँ फुल। मेरो बाबा छ। आमै घेरौला मेरो चाहिँ कहिले फुल्छ कहिले यसरी हुन्छ घेरौला चाहिँ। यहाँ चाहिँ मजाले बनाएर हामी चाहिँ फुल लिएर आएको। आया हो, घर टिलिली बनाइदिइरहेछ त, खतरा पो रहेछ त। अस्ति यस्तो थिएन त, मजाको रहेछ त, खतरा। यसो मजाले चिनी फुलै।
अब यस मेरो फुलहरू चाहिँ यहाँ रोपेको छु। नयाँ फुल ल्याएको चाहिँ यहाँ छ यो पिङ्क कलरको। अनि यो नाम चाहिँ थाहा छैन मलाई त्यति यो फुलहरूको चाहिँ। अब यहाँ छ, यहाँ यो चाहिँ भइगयो मेरै हो। अनि यहाँ चाहिँ सयपत्री फुलहरू चाहिँ यतातिर रोपिदिएछु यहाँतिर। आजको मौसम चाहिँ यस्तो छ, कालो बादल छ साथीहरू। धुम्म धुम्म भइरहेछ यतातिर, यस्तो देखिरहेछ मजाको बेलुकाको दृश्य, कति मजाको देखेको। चाहिँ मैले राखेकोहरू छ मेरो। यो काँडाले चाहिँ कति मलाई घोचेको, यो काँडाले चाहिँ यति साह्रो घोच्यो मेरो हातमा। यहाँ कति साह्रो यहाँ घोचेँ मैले, मैला हात पनि यहाँ। यो काँडा चाहिँ के कति साह्रो घोचेँ। यसले चाहिँ म चाहिँ पहिला कान छेड्थेँ कि, यसले चाहिँ कान छेड्थेँ। अनि यो कलर लगाएको पनि यसले नै, यो काँडाले चाहिँ यस्तो घोच्यो भने केही हुँदैन भन्छ नि त, त्यही भएर। अनि यहाँ फुलहरू छ, गोदावरी फुल 5वटा छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मैले रोपेको, यो ल्याएको किनेर, अनि यो चाहिँ दुईवटा किनेर ल्याएको। यहाँ एउटा छ सानो, अनि यो एउटै हो, मैले तिनवटामा रोपेको। यो चाहिँ भित्र रोप्यो भने चाहिँ राम्रो हुन्छ भन्छन्, त्यही भएर मैले चाहिँ रोपेको। यहाँ चाहिँ यस्तो बादल छ। उ त्यो अङ्कलको बाख्राले चाहिँ मेरो चाहिँ सबै फुलहरू खाइदिन्छ क्या। यहाँ चाहिँ यस्तो छ। अब म भित्र जान्छु, पर्ने छ यस्तो भइरहेछ। म चाहिँ सब्जी पकाउनु पर्ने छ। म चाहिँ भित्र गएर, मेरो चाहिँ डन्ठा यहीँ छ। आजको मेरो यस्तै हो काम, फुल रोप्यो, फुल ल्यायो, चाउचाउ बनाउँदैछु। मैले चाहिँ यसमै त्यत्तिकै काँचो अन्डा लगाएको थिएँ, अनि यस्तो भइरहेछ। म चाहिँ फर्स्ट टाइम त बनाएको थिएँ, काँचो अन्डा चाहिँ यसरी लगाएको, बेलुकामा चाहिँ खाऊँ भनेर चाहिँ। तर हुँदो रहेछ त यसरी काँचो अन्डा लगाएको मैले यत्तिकै यसकै माथि क्या। यो खानु ल, अब म चाहिँ खान्छु। म चाहिँ यहाँ चाउचाउ खाँदैछु। बेलुका चाहिँ म चाहिँ यो नखाने भनेर चाहिँ चाउचाउ खानुलाई चाहिँ साथीहरू खाएँ ल। यहाँ चाहिँ मेरो चिउरा छ, म चाहिँ भरे खानुलाई चिउरा चाहिँ। कस्तो तातो हो। अन्डा चाहिँ यसरी काँचो लाउँदा नि हुँदो रहेछ पानीमा के, तातो पानीमा। मैले चाहिँ फर्स्ट टाइम लगाएको नि त यो साथीहरू, तातो तातो छ। कस्तो पिरो। आजको मेरो भिडियो चाहिँ म चाहिँ यतिमै एन्ड गर्न चाहेँ साथीहरू। आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? अनि नेक्स्ट डे, नेक्स्ट भोलि, अब यो भिडियो त भोलि नै आउने हो, तर पनि नेक्स्ट भिडियोमा चाहिँ भेटौँला। Bye bye.